नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। सर्वोच्च अदालतद्वारा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ नियुक्ति सम्बन्धी कागजात 3 दिनभित्र झिकाउन आदेश, अन्तरिम आदेश दिन अस्वीकार। नेकपा एमालेको स्थायी कमिटिको बैठकद्वारा पार्टी एकताका लागि बनेको 10 बुँदे प्रस्ताव कार्यान्वयनका लागि 8वटा निर्णय, जेठ 2 गतेको पूर्व जिम्मेवारीमा क्रियाशील हुन निर्देशन। आफ्नै श्रीमतीलाई सेयर दिएर विवादमा तानिएका नेप्सेका सीईओ चन्द्रसिंह साउदद्वारा राजीनामा, अर्थ मन्त्रालयमा राजीनामा बुझाइयो। विराटनगर भन्सार कार्यालयद्वारा चालु आर्थिक वर्ष 2078-79 को साउन महिनामा लक्ष्यभन्दा 16% बढी राजस्व सङ्कलन, 3 अर्ब 33 करोड 14 लाख रुपैयाँ राजस्व सङ्कलन। सुनसरीबाट 76 ग्रामभन्दा बढी ब्राउन सुगर सहित 7 जना पक्राउ। सुनसरीको धरानबाट 2 र बराह क्षेत्रबाट 5 जना पक्राउ। प्रदेश 1 मा मंगलबार 611 जनामा कोरोना संक्रमण पुष्टि, धरानमा 30 जनामा कोरोना संक्रमण। मोरङको मिक्लाजुङ गाउँपालिका 6 भण्डारी टोलमा हत्या पश्चात फरार रहेका आरोपी पक्राउ। धनराज लिम्बू हत्या आरोपी 4 जना नै पक्राउ भएको प्रहरीद्वारा जानकारी। र मोरङ विराटनगरका औषधि व्यवसायी हरिमोहन श्रेष्ठद्वारा 90औं पटक रक्तदान। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणमा हालै नियुक्त हुनुभएका कार्यकारी निर्देशक कुलमान घिसिङ नियुक्त सम्बन्धी कागजात 3 दिनभित्र झिकाउनका लागि आदेश दिएको छ। तर अन्तरिम आदेश दिन भने अस्वीकार गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको एकल इजलासले कुलमान नियुक्तका कागजात अदालतमा पेश गर्नका लागि आदेश दिएको छ। पूर्व कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले साउन 32 गते सर्वोच्च अदालतमा दायर गरेको रिटको सुनवाईको क्रममा अन्तरिम आदेश दिन अस्वीकार गरिएको हो। शाक्यले आफूलाई नै कार्यकारी निर्देशकका रूपमा राख्न भन्दै रिट दायर गर्नुभएको थियो। घिसिङलाई कार्यकारी निर्देशक नियुक्त गर्ने मन्त्री परिषदको निर्णय, प्राधिकरणको सञ्चालक समितिको बैठकको निर्णय र शाक्य र प्राधिकरण बीचमा भएको सम्झौताको सकल फाइल 3 दिनभित्र झिकाउन आदेश दिएको छ। साउन 25 गते बसेको मन्त्री परिषदको बैठकले घिसिङलाई प्राधिकरणको प्रमुखमा नियुक्त गरेको थियो। उहाँले साउन 27 गते पद बहाली गर्नुभएको थियो। घिसिङलाई प्राधिकरणमा नियुक्त गरेर शाक्यलाई जल तथा ऊर्जा आयोगको विज्ञ सदस्यमा नियुक्त गरिएको थियो। तर उहाँलाई सेवा सुविधाको हिसाबमा भने कार्यकारी निर्देशक तवरकै दिने भनिएको थियो। नेकपा एमालेको स्थायी कमिटिको हिजो सम्पन्न बैठकले पार्टी एकताका लागि बनेको 10 बुँदे प्रस्ताव कार्यान्वयनका विषयमा 8वटा निर्णय गरेको छ। पार्टी एकताका लागि माधव नेपाल समूहका दोस्रो तहका नेताहरूले लबिङ गरिरहेका थिए भने नेपालले हालै नयाँ पार्टी गठन गर्नुभएको छ। पार्टीका प्रवक्ता प्रदीप गेवालीले 10 बुँदे कार्यान्वयन गराउनका लागि 8वटा निर्णय भएको बताउनुभयो। उहाँका अनुसार पार्टीको पक्षमा रहेर क्रियाशील हुने केन्द्रीय कमिटी, केन्द्रीय निकाय, प्रदेश समन्वय कमिटी, जिल्ला कमिटी लगायत सबै तहका पार्टी कमिटी र जनसङ्गठनका सबै तहका पदाधिकारी र सदस्यहरूलाई 2075 साल जेठ 2 गते पूर्वको जिम्मेवारीमा क्रियाशील हुन निर्देशन दिने सहमति बनेको छ। त्यस्तै 10 बुँदे प्रस्तावमा आधारित निर्णय कार्यान्वयन गर्ने क्रममा उत्पन्न हुन सक्ने समस्या समाधान गर्न कार्यदल बनाइएको छ। उक्त कार्यदलमा ईश्वर पोखरेल, भीम रावल, विष्णु पौडेल, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे र लेखराज भट्ट रहेको उहाँले बताउनुभयो। यस्तै अन्य निर्णयहरू पनि भएका छन्। आफ्नै श्रीमतीलाई सेयर दिएर विवादमा तानिएका नेपाल स्टक एक्सचेन्ज नेप्सेका प्रमुख कार्यकारी अधिकृत सीईओ चन्द्रसिंह साउदले राजीनामा दिएका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गरी राजीनामा दिएका हुन्। साउदसहित नेपाल धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गाना पनि सेयर खरिद प्रकरणमा मुसिएका छन्। चर्को आलोचना पश्चात अर्थ मन्त्रालयले साउदसहित ढुङ्गानालाई स्पष्टीकरण सोधेको थियो।
यद्यपि हालसम्म मन्त्रालयले स्पष्टीकरणको चित्तबुद्ध जवाफ नदिएको जनाएको छ। सर्वोत्तम सिमेन्टको सेयर खरिद प्रकरणमा बुक बिल्डिङका साधारण सेयर आइपिओ सार्वजनिक निर्णय गरेपछि सेयर खरिद गर्न लागेको थियो। सेयर खरिद प्रकरणमा मुसिएका साउदको नेप्सेमा कार्यकाल सकिन अब 3 महिना मात्रै बाँकी थियो। हिजै अर्थ मन्त्रालयमा राजीनामा पत्र बुझाइएको बताइएको छ। कोरोना महामारीका बीच पनि विराटनगर भन्सार कार्यालयले चालु आर्थिक वर्ष 2078-79 को साउन महिनामा लक्ष्यभन्दा 16% बढी भन्सार राजस्व सङ्कलन गरेको छ। सो कार्यालयलाई साउन महिनाका लागि 2 अर्ब 89 करोड 21 लाख रुपैयाँ लक्ष्य तोकिएकोमा 3 अर्ब 33 करोड 14 लाख रुपैयाँ भन्सार राजस्व सङ्कलन गरेको छ। पछिल्लो समय आर्थिक गतिविधि बढेसँगै र सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगहरू पूर्ण क्षमतामा सञ्चालन हुन थालेपछि भन्सार राजस्व लक्ष्यभन्दा बढी सङ्कलन गर्न सकिएको विराटनगर भन्सार कार्यालयको प्रमुख भन्सार अधिकृत शिव भण्डारीले जानकारी दिनुभयो।
महिनामा केही मात्रामा राजस्वको लक्ष्य अलिक थोरै कम हुन्छ हैन, एउटा त त्यसले गर्दाखेरि प्रगति हाम्रो राम्रो देखिएको छ र अर्को चाहिँ बिस्तारै बिस्तारै यो कोरोनाको केही देखिए पनि सामान्य हिसाबले अब घरायसी सामानहरू अथवा मार्केटहरू सामान्य रूपले चलायमान पनि भएको छ। अनि विराटनगर क्षेत्रका उद्योगहरू पनि केही खुलेका छन्, त्यसले गर्दाखेरि कच्चा पदार्थको आयातको मात्रा पनि सामान्य हिसाबले बढेको छ र अर्को चाहिँ यो बजार खुलेको कारणले गर्दाखेरि केही अरू दैनिक उपभोगका सामानहरू पनि पैठारी केही बढेको हुनाले पनि राजस्व चाहिँ केही सुधार उन्मुख देखिएको छ, प्रगति हासिल भएको छ।
विराटनगर भन्सार कार्यालयलाई चालु आर्थिक वर्ष 2078-79 का लागि 48 अरब 14 करोड 85 लाख रुपैयाँ लक्ष्य तोकिएको छ। गत आर्थिक वर्षभन्दा आर्थिक वर्ष 2078-79 को लक्ष्य करिब 4.5% बढी भएको सो भन्सार कार्यालयले जनाएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुनसरीको धरान र बराह क्षेत्रबाट 76 ग्राम भन्दा बढी ब्राउन सुगर सहित 7 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। धरान 10 को एक होटलबाट आइतबार प्रहरीले 3 ग्राम ब्राउन सुगर सहित 2 जनालाई पक्राउ गरेको हो। त्यस्तै बराह क्षेत्रबाट एक भारतीय सहित थप 5 जनालाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार 76 ग्राम 430 मिलिग्राम ब्राउन सुगर बरामद गरिएको हो। सप्तरी राजविराज नगरपालिका 11 का 30 वर्षीय ब्रह्मदेव चौधरी र धरान 3 का 24 वर्षीय मोहम्मद नुरुद्दिनलाई पक्राउ गरिएको हो। सादा पोसाकमा खटिएका प्रहरीले पक्राउ गरेका थिए। त्यस्तै बराह क्षेत्र नगरपालिका 3 बाङ्गे क्षेत्रबाट मोटरसाइकल जाँच गर्दा 4 ग्राम 430 मिलिग्राम ब्राउन सुगर बरामद गरेको छ। बराह क्षेत्र 6 का पुरुषोत्तम मेहतालाई जाँचको क्रममा पक्राउ गरिएको थियो। प्रदेश 1 02 044 प 4556 र प्रदेश 1 02 042 प 4229 नम्बरको मोटरसाइकलमा सवार सोही ठाउँका 29 वर्षीय विशाल बस्नेत, बराह क्षेत्र 9 का 28 वर्षीय पाथे चन्द्रवंशी, 28 वर्षीय यजन्ता माइलालाई पक्राउ गरिएको छ। पक्राउ परेकाकै सूचनाका आधारमा कारोबारमा संलग्न भारत सुपौल जिल्ला थाना वीरपुर बनेलीपट्टि 3 का 25 वर्षीय रुद्रनारायण कुमार यादवलाई पक्राउ गरिएको छ। बराह क्षेत्र 8 शुक्रबारेबाट सोमबार साँझ पक्राउ परेका उनको साथबाट 52 ग्राम ब्राउन सुगर बरामद गरिएको छ। त्यस्तै BR 50 K 0386 नम्बरको निलो रङको मोटरसाइकल पनि नियन्त्रणमा लिएको छ। पक्राउ पश्चात सोधपुछका आधारमा मेहताको घरको कोठाबाट थप 17 ग्राम ब्राउन सुगर बरामद गरिएको हो। उनीहरूको साथबाट कुल 76 ग्राम 430 मिलिग्राम ब्राउन सुगर बरामद गरिएको छ। प्रदेश 1 मा मंगलबार 611 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
सामाजिक विकास मन्त्रालयका अनुसार झापामा 144, मोरङमा 142, सुनसरीमा 93, धनकुटामा 15 जनामा कोरोना देखिएको हो। त्यस्तै इलाममा 4, भोजपुर, उदयपुर र सङ्खुवासभामा 2-2, ताप्लेजुङमा 1 र प्रदेश 1 बाहिरका 9 जनामा संक्रमण देखिएको छ। सुनसरीको इटहरीमा 52, धरानमा 30, इनरोमा 4, गढीमा 3, बराह क्षेत्रमा 2, रामधुनी र दुहबीमा 1-1 जनामा कोरोना देखिएको छ। त्यस्तै धनकुटाको धनकुटा नगरपालिकामा 10, छथर जोरपाटीमा 3, चौबिसे र पाखरीवासमा 1-1 जनामा कोरोना देखिएको हो। 312 जना कोरोना संक्रमणमुक्त भएका छन्। थप 13 जनाको मृत्यु भएको छ। नेपालमा मंगलबार 2525 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2086 जना संक्रमणमुक्त भएका छन्। संक्रमित मध्ये हालसम्म 7,02,183 पुगेका छन्। यस्तै मृतकको कुल संख्या 10,586 पुगेको छ। हाल देशभर 38,000को हाराहारीमा सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। मोरङको मिक्लाजुङ गाउँपालिका 6 भण्डारी टोलमा हत्या पश्चात फरार रहेका आरोपीलाई मोरङ प्रहरीले नियन्त्रणमा लिएको छ। छिमेकीको विवाद मिलाउने क्रममा स्थानीय 45 वर्षीय धनराज लिम्बूको हत्यामा संलग्नलाई प्रहरीले नियन्त्रणमा लिएको हो। इलाका प्रहरी कार्यालय उर्लाबारीको टोलीले मिक्लाजुङ 6 का 33 वर्षीय रविन तामाङ, 25 वर्षीय सञ्जय तामाङ, 30 वर्षीय आइतराज तामाङ र 40 वर्षीय भाग्य बञ्जनलाई पक्राउ गरेको हो। घटना भदौ 3 गते राति भएको थियो। रबिन र निजकी पत्नी बीचको पारिवारिक विवाद मिलाउन जाने क्रममा लिम्बू र सोही ठाउँका 55 वर्षीय दुर्गा बहादुर कार्कीमाथि लाठी प्रहार गरेका थिए। लाठी प्रहार गरी गम्भीर घाइते भएका मध्ये लिम्बूको उपचारको क्रममा विराटनगरमा निधन भएको थियो भने अर्का घाइते कार्कीको स्थानीय अस्पतालमा उपचार पश्चात फर्किएका थिए। पक्राउ परेका उनीहरूलाई कर्तव्य ज्यान मुद्दामा जिल्ला अदालत मोरङबाट 8 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको छ। मोरङको विराटनगर स्थित कोशी अस्पतालमा उपचाररत एक बिरामी शौचालयमा मृत अवस्थामा भेटिएका छन्। इनरुवा नगरपालिका 3 का 61 वर्षीय होमराज पोखरेल मृत भेटिएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिनुभयो। घोप्टो परेर लडिरहेको तथा मुखबाट फिज निस्किरहेको अवस्थामा पोखरेलको शव मृत भेटिएको डीएसपी श्रेष्ठले बताउनुभयो। होमराजलाई इनरुवा अस्पतालले थप उपचारका लागि विराटनगरको कोशी अस्पताल रेफर गरेको थियो। दिसा पिसाब गर्न शौचालय गएका बेला लडेर मृत्यु भएको हुन सक्ने प्रहरीको आशंका छ। शव पोस्टमार्टमका लागि कोशी अस्पतालको शवगृहमा राखेर घटनाका बारेमा अनुसन्धान थालिएको डीएसपी श्रेष्ठले बताउनुभयो। मोरङ विराटनगरका औषधि व्यवसायी हरिमोहन श्रेष्ठले 90औं पटक रक्तदान गर्नुभएको छ। सोमबार विराट अस्पतालमा उहाँले 90औं रक्तदान गर्नुभएको हो। विराट अस्पतालमा उपचाररत उर्लाबारीका सञ्जय माझीका लागि रक्तदान गर्नुभएको हो। उर्लाबारी 4 बर्गाछीमा भएको मोटरसाइकल दुर्घटनामा परी माझी घाइते बनेका थिए। उनलाई ए पोजिटिभ रगत आवश्यक परेपछि श्रेष्ठले रक्तदान गर्नुभएको हो। व्यवसायी श्रेष्ठले 100 पटक रगतदान गर्ने आफ्नो मनसाय रहेको बताउनुभयो। विराटनगरमा 100 पटक भन्दा बढी रगत दिनेमा डाक्टर केएन ठाकुरको कीर्तिमान छ। कीर्ति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। सर्वोच्च अदालतद्वारा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ नियुक्ति सम्बन्धी कागजात 3 दिनभित्र झिकाउन आदेश, अन्तरिम आदेश दिन अस्वीकार। नेकपा एमालेको स्थायी कमिटिको बैठकद्वारा पार्टी एकताका लागि बनेको 10 बुँदे प्रस्ताव कार्यान्वयनका लागि 8वटा निर्णय, जेठ 2 गतेको पूर्व जिम्मेवारीमा क्रियाशील हुन निर्देशन। आफ्नै श्रीमतीलाई सेयर दिएर विवादमा तानिएका नेप्सेका सीईओ चन्द्रसिंह साउदद्वारा राजीनामा, अर्थ मन्त्रालयमा राजीनामा बुझाइयो। विराटनगर भन्सार कार्यालयद्वारा चालु आर्थिक वर्ष 2078-79 को साउन महिनामा लक्ष्यभन्दा 16% बढी राजस्व सङ्कलन, 3 अर्ब 33 करोड 14 लाख रुपियाँ राजस्व सङ्कलन। सुनसरीबाट 76 ग्रामभन्दा बढी ब्राउन सुगर सहित 7 जना पक्राउ। सुनसरीको धरानबाट 2 र बराह क्षेत्रबाट 5 जना पक्राउ।
प्रदेश 1मा मंगलबार 611 जनामा कोरोना संक्रमण पुष्टि, धरानमा 30 जनामा कोरोना संक्रमण। मोरङको मिक्लाजुङ गाउँपालिका 6 भण्डारी टोलमा हत्या पश्चात फरार रहेका आरोपी पक्राउ। धनराज लिम्बू हत्या आरोपी 4 जना नै पक्राउ भएको प्रहरीद्वारा जानकारी। र मोरङ विराटनगरका औषधि व्यवसायी हरिमोहन श्रेष्ठद्वारा 90औं पटक रक्तदान। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।